निर्वाचन नजिकिएसँगै देशैभरि निर्वाचनको माहौल तातिएको छ। त्यस्तै कालिकोटमा पनि निर्वाचनको माहौल अत्यन्तै तातिएको छ। अब तपाईँ भन्नुहोस्, यो पटकको भोट तपाईँको कसलाई र किन किन भोट दिन चाहनुहुन्छ र कसलाई भोट हाल्नको लागि तपाईँ इच्छुक हुनुहुन्छ? तपाईँको जिज्ञासा कमेन्टमा लेख्नुहोस्। तर तपाईँ हाम्रो एउटा त्यो मत, अमूल्य मतको सही ठाउँमा सदुपयोग गरौँ। तपाईँ हाम्रो त्यो अमूल्य मतले तपाईँ हाम्रो भावी पुस्ताको भविष्यको रेखा कोर्नेछ। त्यो हामीले बिर्सन भएन। अब नयाँलाई पनि स्थान दिएर हेर्ने हो कि कति पुरानै पार्टीलाई हेर्ने त? यत्रो वर्षसम्म पुरानो पार्टीले राज गर्दै आए, तर जनता र देश र जनताको अवस्था कहिल्यै परिवर्तन भएन। यिनीहरूले आफ्नै अवस्था, आफ्नै व्यवस्था परिवर्तन गरे, जनताको अवस्था जस्ताको त्यस्तै छ। त्यो तपाईँ हामीले छलङ्ग देखेका छौँ। त्यस्तै कालिकोटमा पनि अहिलेसम्म जित्दै आएका व्यक्तिहरूले के गरे त तपाईँ मनन गर्नुहोस् र चुनावको बेला भोट माग्न आउँदै गर्दा तपाईँ प्रश्न गर्नुहोस्, तपाईँले के गर्नुभयो होइन? राम्रोसँग हिँड्ने बाटो छैन, एउटा तपाईँको सिटामोल समेत नपाएर त्यहाँका मान्छेहरू, त्यहाँका नागरिकहरू मरिरहेका छन्। यिनीहरूले आफ्ना आसेपासेलाई बनाए, आफ्ना कार्यकर्तालाई बनाए र आफू बने, तर जनतालाई कहिल्यै पनि हेरेनन् भने अझ पनि हामीले यिनीहरूलाई नै भोट कुन आधारमा दिने त हो? यिनीहरूको कार्यकर्ता आसेपासेले यिनीहरूको प्रशंसा गर्नु स्वाभाविकै हो, तर तपाईँ हामी जस्तो स्वतन्त्र नागरिकले सोच्नै पर्ने बेला भएको छ। त्यसैले यो पटकको निर्वाचनमा नयाँ नयाँ साथीहरू, भर्खरका जुझारु युवा, पढेलेखेका भर्खरका युवाहरूलाई स्थान दिएर हेरौँ। यदि नयाँ युवाहरूलाई जिताएर पठाउने हो भने केन्द्रमा पनि नयाँ युवाहरू, जो भर्खरका युवाहरूको सरकार बन्छ, बालेन शाह जस्ता व्यक्तिहरू प्रधानमन्त्रीको कुर्सीमा बस्छन्। हो, कतिपय साथीले बालेन शाहलाई लुसिफर भन्छन्, के के भन्छन्, त्यो उनीहरूको कामै त्यही हो होइन। तर तपाईँ हामी स्वतन्त्र नागरिकले बुझ्नुपर्ने के हो भने यदि बालेन शाह यो देशको प्रधानमन्त्री भए भने देशले पक्कै पनि मुहार फेर्नेछ, देशमा सुशासन कायम हुनेछ, देशमा विकासका होइन जुन तपाईँको विकासको गतिले तीव्र रूपमा अगाडि लिनेछ भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। बालेन शाह काठमाडौँको मेयर हुनुभन्दा अगाडि काठमाडौँ कस्तो थियो र अहिले काठमाडौँ कस्तो छ भन्ने कुरा तपाईँ हामीले भनिरहनु पर्दैन, त्यो छलङ्ग देखिएको छ। र बालेन शाहको काम गर्ने गतिविधिलाई पनि तपाईँ हामीले छलङ्ग देखेका छौँ, त्यसलाई धेरै प्रशंसा गर्नुपर्ने अवस्था नै छैन। त्यसैले यो पटकको निर्वाचनमा कालिकोटबाट प्रकाश न्यौपाने, जो राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव चिन्ह घन्टी लिएर उठ्दै हुनुहुन्छ, उहाँलाई पनि स्थान दिएर हेरौँ। कति पुरानो राजनीतिक पार्टीलाई मात्रै समात्ने त, नयाँ युवा, नयाँ भर्खरको जुझारु युवालाई पनि हामीले स्थान दिएर हेर्ने हो कि 5 वर्षको लागि। यदि 5 वर्षसम्म उनीहरूले भने जस्तो काम गरेनन् भने त्यसपछि विकल्प त छ, आफ्नो ठाउँमा छ, त्यसपछि अन्य पार्टीलाई पनि हामीले हेर्न सकिन्छ। तर यो पटकको लागि केन्द्रमा बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि र जुन तपाईँको स्थानीय क्षेत्रमा पनि कालिकोटमा पनि राम्रै प्रकाश न्यौपाने भनेको पढे लेखेको मान्छे होइन, राम्रै भर्खरको जुझारु युवा, यस्तो युवालाई पनि हामीले मत दिएर, अत्याधिक मत दिएर विजय गराएर पठाउँ र केन्द्रमा बालेन शाहको सरकार बनाउनको लागि भए पनि हामीले मत दिन आवश्यक छ। र साथै प्रकाश न्यौपाने पनि राम्रो होइन, एकदमै पढे लेखेको विज्ञ व्यक्ति, भर्खरको जुझारु युवा, केही गर्नुपर्छ भन्ने आँट हिम्मत भएको व्यक्तिलाई तपाईँ हामीले अत्याधिक बहुमतको साथ विजय गराउन आवश्यक छ। त्यसैले परिवर्तन हामीले होइन मनमा मात्रै खोजेर होइन, परिवर्तन यही भोटले नै परिवर्तन गर्ने हो। हामीले नेतालाई गाली गरेर अर्को गरेर त्यो हुनेवाला कदापि पनि छैन। यो निर्वाचनको समयमा तपाईँ आफ्नो पार्टी नबदल्नुहोस्, तपाईँ आफ्नो सङ्गठन नबदल्नुहोस्, तर निर्वाचनको त्यो 1 मिनटको समय यदि तपाईँले बदल्नुभयो भने तपाईँको भावी पुस्ताको भविष्यको रेखा कोरिनेछ भन्न चाहन्छु। तपाईँले पनि मनन गरिसक्नु भएको। त्यसैले यो पटकको निर्वाचनमा हाम्रोलाई होइन राम्रोलाई भोट दिएर पठाउँ, जुझारु युवा साथीहरूलाई भोट दिएर पठाउँ। यो कालिकोटका जनताले बुझ्नै पर्ने बेला भएको छ। कति पुरानै राजनीतिक दलहरूलाई हेर्ने त, पुराना राजनीतिक दलहरूले के गरे त?
गाउँमा एउटा टावर समेत छैन। घर परिवारसँग कुरा गर्नको लागि वर्षौँ कुर्नुपर्छ, तिहार दसैँ तिहार जस्तै कुर्नुपर्छ। एउटा अस्पतालमा एउटा सिटामोल समेत छैन। सुत्केरी महिलाहरूले तपाईँको बिच बाटोमै तडपी तडपी मर्नु परेको छ, होइन? अहिले पनि पुरानै जमानाको डोको काटेर बोक्नु परेको छ। अनि यो अवस्था कहिले परिवर्तन हुन्छ त? त्यसैले परिवर्तन अवश्य पनि सम्भव छ, तपाईँ हाम्रै पुस्तामा सम्भव छ। तपाईँ हामीले नै मत परिवर्तन गरेर परिवर्तन गर्न सकिन्छ। त्यसैले यो पटकको निर्वाचनमा कालिकोटबाट नयाँ जुझारु युवा जुन प्रकाश न्यौपाने हुनुहुन्छ, उहाँलाई सबैले समर्थन गरौँ, सबैले उहाँलाई भोट दिएर जिताएर पठाउँ।